आज चाहिँ म बाबुहरूको निम्ति पास्ता बनाउँदैछु। अनि यो पास्ता चाहिँ बाबुहरूलाई अनि धेरै नै मनपर्छ। अनि यसलाई चाहिँ मैले उसिनेर राखेँ। अनि मैले अब चाहिँ कराई बसालेको छु। अनि म यसमा अलिकति तेल राखेको छु। थोरै नै तेल युज गर्छु बच्चाहरूलाई खुवाउनको निम्ति। अनि म यहाँ दुईवटा अन्डा चाहिँ पास्तामा राख्न गइरहेको छु। यसमा अलिकति नुन छर्केँ। अब म यसलाई मजाले फिटेर अनि फ्राई गर्नको निम्ति राख्नेछु। अनि बाबुहरूलाई चाहिँ म एकदमै सिम्पल खुवाउँछु उनीहरूलाई। अनि यो पास्तामा पनि म के पनि राख्दिनँ, यो अन्डा मात्रै हो पास्तामा मैले मिक्स गर्ने, किनभने बाबुहरूलाई यो धेरै यो प्याजहरू गोलभेडा हालेर मन पर्दैन। यस कारणले गर्दाखेरि म अन्डामा मात्रै यो अनि फ्राई गरिदिन्छु। उनीहरूलाई यत्तिकै सिम्पलै मनपर्छ। अनि यो फ्राई गरिसकेपछि म यसमा हल्का केचप माथिबाट राखिदिन्छु। उनीहरूलाई केचप राखेको चाहिँ असाध्यै मनपर्छ, त्यही भएर म यो केचप उनीहरूलाई अलिकति राखेर अनि फेरि म चलाइदिन्छु यसलाई। एकदम सिम्पल खाने भएर अनि तेलहरू पनि कम गरेर अनि बच्चाहरूलाई सिम्पलै खुवाउनु पर्ने हुन्छ, त्यही भएर म उनीहरूको निम्ति चाहिँ सिम्पलै अनि बनाइदिन्छु। उनीहरू स्कुलबाट आइसकेको छ। अब म उनीहरूको निम्ति खाजा राखिदिइरहेको छु। अलि म चाँडै नै बनाइदिन्छु ताकि उनीहरू आउन्जेलसम्म अलिकति सेलाएर मनतातो हुन्छ अनि खुवाउनलाई सजिलो हुन्छ भनेर चाहिँ म अलि उनीहरू आउनुभन्दा अलिकति चाँडै नै खाजाहरू बनाइदिन्छु। यसमाथि चाहिँ म अलिकति केचप हालिदिन्छु, उनीहरूलाई केचप धेरै मनपर्ने भएर। यो चाहिँ मैले आफ्नो लागि अलिकति खुर्सानी राखेर पिरो पिरो खानको निम्ति चाहिँ मैले माथिबाट खुर्सानी राखेको।
ल खाजा खाऊ ल बाबु। ल कस्तो छ पास्ता? कस्तो छ सामु? कस्तो छ पास्ता?
मिठो छ।
कतिको मिठो छ?
पानीपुरी खाएर।
धेरै मिठो छ?